श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यही जेठ 1 गतेबाट वर्षभरिका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर तपाईको लागि मिथुन राशि, कर्कट राशि, वृष राशिलाई छोडेर यसरी गोचर गर्दै हुनुहुन्छ। कर्कट राशि, मिथुन राशि, बक्री र सिधा चाल यहाँ रहेको छ र यो वर्षभरि नै निकै परिवर्तन आउने योगहरू रहेको छ देश विदेश या संसारका कुनामा। र वृश्चिक राशिका लागि देवगुरु बृहस्पतिको कृपा 2082 साल कस्तो रहन्छ, शुभ अशुभ, राम्रो नराम्रो फलहरू, सफलता असफलता, भाग्य दुर्भाग्य, समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। देवगुरु बृहस्पति विवाह, व्रतबन्ध, शुभ कार्य, सन्तान, विवाह, व्यापार व्यवसाय, बुद्धि, गुरु, सन्त, धर्म, कर्म आदि विशेष गरेर शुभ कारक ग्रह हुनुहुन्छ र जसका कारणले देवगुरु बृहस्पति मकर राशिमा नीच र तपाईको कर्कट राशिमा उच्च हुन्छन् र देवगुरु बृहस्पति मीन राशि र धनु राशिको प्रतिनिधि र स्वामी हुनुहुन्छ। र समग्रमा 2082 साल अब जेठ 1 गतेबाट वर्षभरिको लागि यो ग्रहको प्रतिफल, परिणाम, शुभ अशुभ के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पति अष्टम भावमा गोचर गर्नुहुनेछ। यो अष्टम स्थानमा गोचर गर्नु त्यति शुभ त मानिँदैन, फेरि पनि रिसर्चका लागि, गुप्त धनका लागि, पैतृक सम्पत्तिका लागि, व्यक्तिगत जीवनमा केही तपाईँको लागि राम्रो भए पनि केही क्षेत्रमा अनुकूल प्रभाव रहन सक्छ। कार्यस्थलमा केही अवरोधहरू, बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। यसका साथसाथै केही धर्म अध्यात्मतर्फ केही झुकाव हुन सक्ने देखिन्छ। स्वास्थ्यमा चाहिँ अलिकति गिरावट र बाधाहरू, अवरोधहरू आउन सक्छन्। पैसाको हानि हुने योगहरू बनेको छ। विदेश यात्राको सम्भावना रहन सक्छ। विदेशबाट धन सम्पत्ति आर्जन गर्ने योग छ। धेरै पैसा खर्च गर्नबाट जोगिनु पर्यो। वर्षको अन्तमा गएर भाग्यले तपाईँलाई पूर्ण साथ दिन सक्ने योगहरू देखाएको छ। साथै जागिर पेसा परिवर्तन गर्ने सपनाहरू त्यो विशेष गरेर 2082 सालको लागि देखिएको छ। साथमा चाहिँ तपाईँको लागि आफ्ना कर्महरू, आफ्ना कार्यहरू 2082 सालको लागि वृश्चिक राशिका व्यक्तिहरूका लागि यो गुरुको कृपाले उन्नति प्रगति त हुन्छ नै, अन्य ग्रहहरूले पनि उन्नति प्रगति गराउनेछन्। यो वर्ष तपाईँको लागि कर्मफलको प्राप्ति, शुभ फलको प्राप्ति, विशेष गरेर देवगुरु बृहस्पति तपाईँको लागि अष्टम भावमा गोचर गर्दाखेरि तपाईँको लागि त्यति शुभ त्यति राम्रो चाहिँ मानिँदैन। अलिकति समाधानी अपनाउनु पर्छ, किनकि कार्यक्षेत्रमा बाधाहरू आउन सक्छन्, अन्य जीवनमा केही कामहरू रोकिन सक्छन्। धार्मिक कार्यका लागि राम्रो अनुभूति र महसुस हुन सक्छ। तपाईँको लागि राम्रो समयको आध्यात्मिक क्षेत्रमा केही अनुभव प्राप्त गर्न सक्नुहुन्छ। धनसँग सम्बन्धित तपाईँको जीवनमा परेशानी, चिन्ता उठाउनुपर्छ। धन हानिको योगहरू बनेको छ। स्वास्थ्यमा गिरावटहरू आउन सक्छन्। जीवनमा थोरै परेशानीको योगहरू छ। केही उपलब्धि प्राप्ति हुन अलिकति कठिन हुन सक्छ। देवगुरु बृहस्पति तपाईँको 12औं स्थानमा पूर्ण दृष्टि रहेको छ, द्वितीय भावमा पूर्ण दृष्टि रहेको छ, चतुर्थ भावमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले गर्दा ससुराल पक्षबाट केही शुभ समाचारहरू प्राप्ति हुन सक्ने, केही खर्चमा बढोत्तरी हुने, विदेश यात्राको योगहरू, अचानक केही कमी र धनको हानिको र धन प्राप्तिको योगहरू पनि बनेको छ। फेरि कर्कट राशिमा गोचर गर्दाखेरि गुरुको कृपाले तपाईँको जीवनमा अत्याधिक धन सम्पत्तिको वृद्धि हुनेछ भने 2082 साल विदेशको यात्रा, विदेश गएर बस्नेहरूका लागि शुभ योगहरू बनेको छ भने तपाईँको लागि देवगुरु बृहस्पति जब असोज महिनामा कर्कट राशिमा प्रवेश गर्दाखेरि अत्याधिक भाग्यले साथ दिनेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, सफलताको योगहरू छ। नोकरी व्यापार व्यवसायमा उन्नति प्रगति र परिवर्तनको योगहरू छ। देवगुरु बृहस्पतिले राम्रो स्थान प्राप्ति गराउन सक्नुहुन्छ। राजनीतिक समाज सेवाहरूदेखि लिएर अष्टम भावमा देवगुरु बृहस्पतिको यस दौरानमा तपाईँले अनेक क्षेत्रबाट राम्रो राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति यसमा निरन्तर भाग्यको साथ पाउन सक्नुहुन्छ। वर्षभरि नै अन्य ग्रहको प्रभावले हेर्ने हो भने शुभ छ तपाईँको लागि। फेरि तपाईँको यो कर्मफलको प्राप्ति हुन्छ। विभिन्न पक्षसँग जोडिएर तपाईँ हरेक कुराहरू हासिल गर्न सक्नुहुन्छ। लाभदायक योगहरू बनेको छ। यो सालमा गुरुको विशेष गरेर तपाईँको सप्तम अष्टम भावमा विशेष दृष्टि रहेको छ। आर्थिक लाभ त उठाउनु हुनेछ, तर प्रेम जीवन सम्बन्धमा विवाहको लागि पनि अन्य ग्रहहरूले, शुक्रले, सूर्यले आदि ग्रहहरूले तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। अष्टम गोचर तपाईँको प्रेम सम्बन्धका लागि केही विशेष कारण बन्न सक्छ। शुभ समारोहमा सहयोगहरू तपाईँका लागि, बहुमूल्य चिजको प्राप्ति आदि मनोकामनाहरू, इष्टमित्रप्रतिको समयहरू तपाईँको लागि देखिएको छ। भाग्यले साथ दिन सक्छ र तपाईँको पञ्चम भावमा भूमि भवनमा सजिलैसँग तपाईँका कार्यहरू गर्न सक्नुहुन्छ। निरसता र अशान्तिको योगहरू बनेको छ। कलेजो मुटुसँग सम्बन्धित केही दुःख कष्टहरू, भयहरू आदि अलिकति बढी देखिएका छन्। उन्नति प्रगति गरिरहनु पर्ने स्थितिहरू देखिएको छ। स्वास्थ्यको लागि कमजोर नै रहन सक्छ, शनिको कारण होस् या अन्य ग्रहको कारणले होस्। कुल मिलाएर हेर्ने भने गुरुबाट लाभ, शनिबाट लाभ, परन्तु केही मातालाई कष्ट, आमालाई हानिको योगहरू, आमाको रोग बिमारहरू, जीवनमा अलिकति सुख शान्तिको कमी चाहिँ गराइराख्न सक्छ। यसका कारणले गर्दा अलिकति धैर्य धारण गर्नु नै तपाईँको जीवनमा राम्रो हुन्छ। किन भन्दाखेरि यो बेला अलिकति ठुलै चुनौतीहरू पनि छन् वृश्चिक राशिलाई।
शनिले चाहिँ तपाईलाई खोज तलासमा अलिकति ढिलो गर्न सक्छ, प्रेममा थोरै बाधाहरू ल्याउन सक्छ। पाँचौँ घरमा शनि छ, तपाईलाई रिसर्च गर्नका लागि, IT पढ्नेका लागि, डाक्टर पढ्नेका लागि, नर्सिङ पढ्नेहरूका लागि त्यो क्षेत्रमा चाहिँ तपाईँको लागि एकदमै राम्रो योगहरूको निर्माण गरेर तपाईलाई लाभहरू, उन्नतिहरू, प्रगतिहरू गराइदिन सक्छ। शनि ग्रहले जीवनमा उन्नति प्रगतिको साथसाथ अगाडि बढ्न सक्नुहुन्छ। आफूले अन्तमा गएर फेरि कर्कट राशिमा गुरुको प्रवेश हुँदाखेरि तपाईँको विवाह, प्रेम सम्बन्ध, सन्तानको लागि, पार्टनर बीचको सम्बन्धमा विवाह गर्नको लागि, व्यापार सुरुवात गर्नका लागि, नयाँ कल कारखाना उद्योग धन्दाहरूको लागि सुरुवात गर्नका लागि धेरै शुभ योगहरू र राजयोगहरूको निर्माण भएर तपाईँको भाग्य त्यहाँ पूर्ण रूपमा चम्कनेछ, जसले गर्दाखेरि कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू थिए भने ती हटेर जानेछन् र देवगुरु बृहस्पतिको कृपाले तपाईँको लागि एकदमै राम्रो। शनिको कुराले हेर्ने भने शनि चाहिँ तपाईँको पञ्चम भावमा प्रवेश गर्दैछ। शनिले चाहिँ तपाईँको लागि अलिकति यो थोरै कष्ट बाधाहरू त्यस सातौँ र 11औँ घरमा शनिको दृष्टि र तपाईँको लागि पराक्रम भावमा दृष्टि रहँदाखेरि सम्बन्ध, प्रेम सम्बन्धलाई बलियो बनाउने र केही समयमा नाजुक रहने, अलिकति शङ्कापद कुराहरू, चिडचिडापनहरू, एकअर्काप्रतिको इमान्दारितापूर्वक अगाडि बढ्नु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। सफलतापूर्वक जागिर, पेसा, व्यापार व्यवसायहरू परिवर्तन र निजी उद्योग धन्दा सफलताहरू, विदेशमा गएर प्रगति, उन्नति, नयाँ कल कारखानाहरू, सेयर बजारमा लगानीहरू, धन जम्मा गर्न सकिने राम्रो योगहरूको निर्माण चाहिँ तपाईँको ग्रहले देखाउँछ। भाग्यको बलहरू पूर्ण रूपमा वृद्धि हुनेछ, जसका कारणले गर्दा 2082 सालको जुन वार्षिक राशिफलमा हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिहरूलाई राम्रो योग पनि छ र नराम्रो योग पनि छन्, किनकि स्वास्थ्यको लागि ख्याल गर्नु पर्यो, विश्वासको वातावरण बनिरहने, साझेदारी कामबाट लाभहरू प्राप्ति हुने, लाभदायक यात्रा, छोटो दूरीको यात्राहरू र विशेष गरेर बृहस्पतिको जब जेठ महिनाबाट 1 गतेबाट राशि परिवर्तन हुँदाखेरि यो एउटा समयमा चाहिँ तपाईँको परिवर्तनको योग हो। शनि राहु केतुको गोचरले प्रतिकूल रहे भएका कारणले आलस्यलाई त्याग गर्नु पर्यो, आफ्नो कामहरू गर्नु पर्यो, वाद विवादमा फस्नु भएन, चोटपटक लाग्न सक्ने, छातीको समस्या, मुटुको समस्या, पेटको समस्या, कुनै कार्यहरू गर्दा ढिलो हुने, राहु केतु शनि देवगुरु बृहस्पति एकचोटि नवग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू हजुरको जीवनमा देखिँदैनन् र अगाडि निरन्तर बढ्न सक्नुहुन्छ यो वर्षभरि तपाईँको लागि र राम्रो राम्रो प्रतिफल, जागिरमा प्रगति। शनिको अढाइया समाप्त भएर तपाईँको लागि अब यो गुरुको कृपा तपाईँको लागि र शनि पञ्चम अनुकूल रहने भएका कारणले सफलता पर्न सक्ने योगहरू र कार्यक्षेत्रमा प्रविधि, शिक्षाको क्षेत्रमा फड्को मार्न सकिने योगहरू, शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने, नोकरी, राजनीतिक आफ्नो सर्वस्व बढाउने र तपाईँको लागि तपाईँलाई दुःख दिनेहरूले पनि क्षमा माग्ने छन् भनेर भनेको वैदिक बुद्धि र तीव्रता कूटनीतिक क्षेत्रहरू बलिया र राज्य क्षेत्रबाट सम्मान पाउने योगहरू र आम्दानीका स्रोतहरूलाई वृद्धि गर्ने, पढाइ लेखाइ प्रगतिको योगहरू, मान सम्मान इज्जतको योगहरू, धनको वृद्धिहरू, कामहरू कर्महरू सफल हुने, व्यापार व्यवसायमा उन्नति प्रगति हुने, प्रेममा सफलता पाउने योगहरू र वैवाहिक जीवनमा टाढिएका व्यक्तिबाट नजिक हुने आदिका योगहरू देखिएका छन्। अष्टम स्थानमा प्रवेश गरेको ग्रहले अलिकति मानसिक तनावको वृद्धि गर्न सक्छ। अध्ययन अध्यापनमा शत्रु प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने योगहरू बनेको छ। कूटनीतिक, राजनीतिक, सामाजिक सेवाहरू, राज्य क्षेत्रहरू, होटल व्यवसायहरू आदि छन्। लेनदेनको विषयमा कुनै क्षेत्रमा अलिकति लेनदेन गर्दाखेरि विचार गर्नुपर्छ, नसोचिकन कारोबार नगर्नुहोला, गोपनीयता अपनाएर काम गर्नुहोला। अन्य क्षेत्रमा तपाईँको लागि धेरै शुभ, राम्रो प्रतिफल, राम्रो परिणाम, भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो थियो वृश्चिक राशि 2082 साल समग्रमा कस्तो रहन्छ भनेर मैले यो भिडियो लिएर उपस्थित भएको थिएँ। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र आफ्ना जिज्ञासाहरू, आफ्ना मनका कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै बिदा चाहन्छु। अर्को राशिफल लिएर फेरि हजुरहरू।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।